अब एउटा टेन्सन भयो गाइस, पुलमै रुख ढल्दिएर बाटो बन्द छ। अब भाइलाई पुरा टेन्सन भएको छ। हेलो नमस्कार, म विक्रम घले। आज चाहिँ म त्यहाँ भाइ उता जाने रे होइन, त्यो दाउरा कता हो रुख ढलेको छ अरे, त्यो रुख लिनलाई यसो हेर्न जाने भनेर त्यो बारीमा छ अरे, त्यो भएर हामी जान लागिरहेको छौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। आनन्दले बसेको छ यहाँ चाहिँ। म यो यतादेखि चाहिँ बारपा गाउँ है, बारपा गाउँ छ। अनि त्यहाँ बाबु गयो कि भनेर यसो हेरेको, खोइ देखाइ पर्दैन, तलबाट आएकै छैन होला। यति रमाइलो छ गाइस, बारपा गाउँ एकदम रमाइलो छ। अहिले चाहिँ फेरि यो घाम लाग्यो भने चाहिँ यो कुहिरो नभइदिए सर्लक्क देखिन्थ्यो होला, कुहिरो भएर चाहिँ अलि अलि नराम्रो देखिने क्या। यहाँ आएकै छैन भाइ, खै कताको कताको। यता चाहिँ 4 नम्बर भन्छ कि कति नम्बर भन्छ है यता चाहिँ, मलाई त्यति पनि थाहा भएन। आज भन्छ घर्टखाेलातिर जाने भन्ने हाम्रो प्लानमा छ। भाइ तलबाट आइरहेछ होइन, म चाहिँ यहाँ माथिबाट आइरहेछ। अब हामी दुईवटा दाजुभाइ जान्छौँ, यसो घुमेर आउने हो है। अब रमाइलो धेरैजना गयो भने रमाइलो हुन्छ, जब दुईजना मान्छे के रमाइलो हुन्छ र। तैपनि अब घरमा बसिरहनु भन्दा पनि यसो घुम्नु पायो भने फ्रेस हावा पनि आउँछ होइन, दिमाग पनि अलि फ्रेस हुन्छ। घरमा बसेपछि एकदम त्यो के के सोच्ने टेन्सन लिएर हुन्छ होइन, त्यो भएको कारणले चाहिँ यसो जाउँ भनेर अनि हिँडिरहेको छु म। खानेपानी सबै माथिबाट आउँछ है पानी। अनि यो चाहिँ के हो यो खास चाहिँ थाहा भएन होइन। भाइ बल्ल बल्ल आयो, तलबाट आउँदैछ। यता चाहिँ धारा, यो त्यहीँको पानी है, यो पानी चाहिँ त्यहाँबाट पाइप ल्यायो होला। यहाँ चाहिँ अझ माछा पाल्न पायो भए, यहाँ बुद्धको मूर्ति राखेको भए यस्तो दामी हुन्थ्यो कि सबैले पैसा हालेर खेल्थ्यो। होइन, भिनाजिन जान्छ भनेर कसरी सम्झ्यो भने, भिनाजिन जान्छ भनेर कसरी सम्झ्यो त नि। म यहाँ भ्लग बनाउनु कहाँ जाने भनेर डह्रो टेन्सन परिरहेको थियो। हामी चाहिँ यहाँ घर्टखाेलापट्टि यसो जान लागिरहेछ है। यहाँ भाइ र म दुईजना हो, अरू साथीहरू चाहिँ छैन। सो अब घुमेर आउने भनेर त्यहाँ बारीमा एउटा रुख पनि लडेछ भन्थ्यो, अनि त्यो यसो हेर्न जान लागिरहेछौँ हामी पनि। यता चाहिँ यस्तो हरियाली भइसकेको छ, कोदो घाँस। अब हामी धेरै नै छ है बाटो त, वहाँसम्म पुग्नुपर्छ।
सक्यो भने त भिडियो यस्तो राम्रो आउँछ।
माथि चाहिँ राम्रो हुन्थ्यो, हिँड्नै सक्दिनँ क्या म, हिँड्न सके त हुन्थ्यो। किन त्यो टुप्पो टुप्पो काटेको नि त कोदोको, बढी बढेर होला होइन। विकासी मल हालिदिएपछि हर्लक्कै हुन्छ, बढिहाल्छ। यतातिर खेत रोप्यो भने हुने चाहिँ यस्तो पानी आएछ। यो विकासी मल भएको ठाउँमा कस्तो कालो भयो कि।
अस्ति नै रोपेको कोदो कस्तो भयो होला है तल। म त त्यो घामले त खत्तम बनायो होला भन्ने मैले त, यस्तो घाम लागिरहेको थियो है, पुरा सुक्यो होला भनिरहेको, तर हरियो भयो यार। ड्रोनबाट उडाउनु पाए पो। गाइस यो बाटोमा हिँड्छ तर कसैले कुवा सफा गर्दैन खानेपानीको लागि। हेर्नु त यस्तो हालत छ। यो अहिले कुवाहरू बनाइराखे पो पानी खानलाई सजिलो हुन्छ। भाउ यसमा एउटा दुइटा कुरो भनिदिनु पऱ्यो ल त,
हजुर के कुरा भने कुरा के आउँदैन यार,
भनौँ न। ल ल ल बाबु ल,
के नभन्नु
चिन्न र
के भन्नु।
पुरो म धारापछि आइ क्या केही नभन्ने। हामी चाहिँ यहाँबाट आएको है गाइस, यो बाटोबाटै आयो। अनि भाइले यहाँ पानीको लागि चाहिँ यो कुवा बनाउँदैछ, कसैले पनि बनाएर हिँड्छ। यो पानी कुवा बनाइराख्यो भने भोलि आफूले तिर्खा लागेको बेला खान पाइन्छ। यहाँ पाइपमा पनि नआउने रहेछ होइन, पाइपमा त यस्तो पानी थोरै आइरहँदो रहेछ, यो पाइपमै पानी आउँदैन।
ब्लक भयो होला यो पानी।
कहाँ ब्लक भयो नि त्यो भएर। अब भाइलाई यसो केही भनिदिनु भनेको खै अब भाइ त के भन्ने भन्छन्। अब यसो भन्नलाई लाज लाग्छ। अब बोलिरहने बानी भएकोलाई चाहिँ बोल्न सक्छ, तर अब अहिले बोल्ने उहाँले बोल्नुहुन्न नि, त्यो भएर अलि लाज पनि हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो भएर अनि उहाँले केही पनि भन्नु भएन। यो पारीतिर चाहिँ त्यो पोखरी जाने बाटो है, यो चाहिँ पारी पोखरी हो। अनि यता पनि 5-7वटा घर यता छ। तल 4-5वटा घर छ। यहाँनिर आइपुगेँ र अङ्कलले ऊ घाँस काटिरहेको रहेछ। अरूभन्दा नि कुहिरो आएपछि केही देखिँदैन क्या, पुरा ढाकिहाल्ने। यो घर्टखाेला जाने बाटो हामी हिँड्दैछौँ। बर्खामा भलाएर कस्तो बनाएको छ खोला। ल गाइस, यहाँ त दिउँसै अँध्यारो हुन थाल्यो, 11:45 बजी नै अँध्यारो भयो कुहिरो आएर। तपाईँ एक्लै? तपाईँ एक्लै? ए डर लाग्दैन बहिनी यस्तो जङ्गलमा? हो ल ल ल। हामी चाहिँ यहाँ खोला तर्न लागिरहेछौँ है। यहाँ चाहिँ गाइस यहाँनिर पुल भाँचियो छ, र पुल भाँचिन लाग्छ गाइस, गाडीहरू फेरि मान्छेहरू झर्ला। यो माथिबाट नि घर्टखाेला जाने हो, यो तलबाट नि घर्टखाेला जाने हो। यतातिर चाहिँ गोठ है गाइस, यहाँ गोठ छ, भेडा पनि पाल्छ, यतै बस्ने हो होइन। यो चाहिँ गोठ हो, ऊ तल पनि गोठै हो त्यो पनि। अब गाउँघरमा बस्यो भने मान्छे कराउँछ धेरै झ्याउझ्याउँदी। अब यो बारी छेउछाउमा गोठमा बस्यो भने खोला कराउने किरा कराउने। र तल जाँदैछौँ।
के हो त्यतिर बाँदर छ क्या हो? बाँदर करा जस्तो सुन्छ यार। बाहिरतिर चाहिँ बाँदर कराइरहेछ गाइस, बाँदर छ। यस्तोसँग चाहिँ हावा आइरहेछ यार। सरी, कुहिरो कुहिरो मजाले आएछ। त्यो तलतिर पनि बाँदर धबा जस्तो छ।
खाना खाएर बसिरहेको।
ए ल भेडा गाइस, यता चाहिँ भेडा चराउँदै हुनुहुन्छ। कतिवटा छ भेडा? कतिवटा छ?
बिच कुरा छ।
20वटा?
अँ।
ए आफ्नै हो नि सबै?
अँ।
ए ल ल ल ल, हैत्तेरिका,
कहाँसम्म?
ऊ यतै जाने भनेर यतै हो। यो अब बर्खामा भेडा सबै जुगाले रगत खाइदिन्छ, के गर्ने? के यहाँ आउँदैछ। ल यो चाहिँ बडल भेडा हो कि जस्तो छ, काई भेडा हो कि बडल भेडा हो थाहा भएन। हामी यहाँ पुल तर लगाइरहेछौँ। पुल मजाले काठ हालेर ढलान गर्दै रहेछ है, दामी बनाएछ। पुल चाहिँ खतरा बनाइदिएको रहेछ। करिबन हामी चाहिँ घट्टे खोलाको छेउछाउमा आइपुग्यो है। औ यहाँ तल पनि गोठ छ, सबै गोठ हो यो। अहिले हिँड्न त सजिलो भएको छ, भरे उकालोमा हिँड्नै सक्दिनँ म, गाह्रो हुन्छ। बाँसको झ्याङ चाहिँ उ त्यहाँनिर रहेछ। हामी यहाँ रुख पनि हेर्ने, पाएसम्म यसो तामन लाने भन्ने विचारले खोइ झाडीमा पस्नु मन लाग्दैन। करिबन घट्टे खोलाको झुल्की पुलमा आइपुग्नु लाग्यो। हामी चाहिँ यहाँ घट्टे खोलाको चाहिँ पुलमा चाहिँ रुख ढलेछ होइन। यहाँ आज राति ढले होला, यहाँ चाहिँ बाटै छेकिरहेछ क्या पुरा रुख ढलेर। त्यहाँ माथिबाट ढलेको रहेछ है, ऊ त्यहाँबाट चाहिँ तल झरेको रहेछ, रुख ढलेछ गाइस। यहाँ चाहिँ यो घट्टे खोलको पुल हो है। यहाँनिर चाहिँ अनि यहाँ चाहिँ रुख ढलेको रहेछ त्यहाँ माथिबाट, अब बाटै ब्लक गरेको छ कि। अब त्यो काट्नु पनि काटेर अनि त्यो छुट्याएर कोही काठहरू एकतिर राख्नु पनि त्यहाँबाट। ल
ठुलो खोला बगिरहेको छ, ठुलो बगिरहेको छ।
खोलाको त कुरै चल्दैन। ल गाइस यो हेर्नुहोस् खोला, यस्तो डर लाग्दो छ। आमामामा यार, के हो यार यहाँ तल त हेर्नै डर लाग्छ यार, पुरा धुवा उडिरह पानीको त। यहाँ तलतिर हेरेर पनि पुरा डर लाग्छ क्या। यहाँ चाहिँ अब यसलाई गेडगाड गरेर अब बाटो पन्थाउनु पर्छ होइन। बाटो चाहिँ यहाँ छेकिरहेछ है। ए यस्तो हालत छ, म त निहुरेर जानुपर्ने भयो। टाउको ठोकिन्छ। अब यसलाई खुकुरीले गेडगाड गर्ने त होला नि अब। ल गाइस यहाँ पुरा पानी चुइन्छ है, यस्तो छ।
यहाँ चाहिँ
ठ्याक्कै बाटो ब्लक भएर आयो फेरि
बाटै पुरो ब्लक गरिदिएको नि
मुनामा भाग्नु भएन।
हो नि। के ल्याएछ त काट्ने कुरो?
हामीलाई के ल्यायो हेर्न मात्र आएको।
अब काट्नुपर्छ, बाटै छेक्ने भइगयो। के गर्ने त अब यो है?
छिटो काट्न आएन भने मान्छेले गाली गर्छ
खुर्पाहरूले अब गिन्ने भन्थ्यो भनिहाल्यो नि, पुल के अरे बाटो छेकेछ भनेन, अनि काट्ने कुरो त ल्याउनु पर्थ्यो।
भनेर
अरू कसैले काट्यो भने लैजान्छ त दौड्दाखेरि।
त्यही त लैजान्छ।
पुलमा बाटो ब्लक भएन। अब एउटा टेन्सन भयो गाइस, पुलमै रुख ढल्दिएर बाटो बन्द छ। अब भाइलाई पुरा टेन्सन भएको छ, के गर्ने अब यो। ल गाइस, हामी चाहिँ यहाँ त्यो तामा छ कि भनेर हामी तामा हेर्न जान लागिरहेको छौँ। रुख हेरेको रुख लडेको रहेछ, बाटै छेके रहेछ। जुगा त कति साह्रो हो भने यहाँ यार आउने यार। हट, यस्तो गर्मी भएको छ कि हिँड्दा जुगा आउने त्यस्तै। हामी बासा झ्याङ चाहिँ आइपुग्यो है, तर
यति यति त भइरहेको रहेछ भर्खर।
मान्छेले कति लोयो होला, सानो सानो भएर त्यो सानो छ।
1 2 3 4 यहाँ सानो सानो
छैन, ठुल्ठुलो छैन। उता के कसो छ यतातिर? हामी चाहिँ यहाँ
यहाँ एउटा रहेछ।
एउटा छ
होला ठाउँ त्यहाँ पनि भयो होला नि होइन।
यहाँ साला जुगा कति उकालो लागेको छ नि यार, राउ राउ बनाएर रहेछ बाबु।
यहाँ एउटा फलहरू अनि एउटा रहेछ,
भात नि त होला नि त्यो नि
उतापट्टि नै एउटा रहेछ।
हो। जुगा जब त कति छ कति छ। यहाँ एउटा रहेछ गाइस, एउटा यहाँ, अर्को कता कता छ। मान्छेले चाहिँ लैसक्यो। जुगा त कति चाहिँ उकालो लाग्छ यार, आम्मा यार। हैट, सुर्ती खाऊँ भने नि घिन लाग्यो यार। अब त सुर्ती खानु मन लागेको थियो, त्यो जुगा समाउँदै फाल्दाखेरि घिन लाग्यो खानलाई। ल गाइस, अब भाइले एउटा यहाँ तामा व्यवस्था गर्न लागिरहेछ।
एउटा चाहिँ त्यो गार्डन,
अनि यता छ कि छैन त नि?
यता दुइटा रहेछ।
दुइटै छ। यसलाई एउटा काटौँ
तपाईँलाई गाड्नै होला
हो। ए जसले काटे नि हुन्छ।
हुँदैन भन्छ कि त्यसै भाँच्नु टक्कै आउँछ कि
कसले? लिनु तपाईँले यो खिच्नु त, म भाँच्छु नि।
ज्वाइँ चेला चाहिन्छ अरे कि यो भाँच्नु।
ल गाइस, मैले त अब यहाँ तामा चाहिँ भाँच्न लागिरहेको छु है। तामा
अलि माथिबाट गर्नु, टाउकोमा समाउनु त, टाउकोमा।
ल यस्तो दामी छ यार। ल गाइस, यो तामा भाँचिया छ हामी चाहिँ होइन। अब यसलाई चाहिँ भरे मजाले बनाएर खाने हो। अर्को चाहिँ कता छ त?
यो दुईवटा उता रहेछ, खै म भाँचेर आउँछु।
ल एउटा चाहिँ मैले भाँचिहालेँ। आम्मामा यहाँ चोप त यार कति रहेछ, चिलाउँछ नि यसले त।
यो त बेसरी चिलाउँछ।
ए मैले चाहिँ यहाँ तामा भाँचेँ है, अब चोइचेला भएर फर्स्टमा मैले भाँचिदिएँ हो क्या। ए त्यसपछि त भाइले भाँचिहाल्छ। कहाँनिर रहेछ खोइ, म त देख्दिनँ नि त नि। ठुलै छ कि सानो छ? ए बाँस पनि काटेर रहेछ काट्न त मान्छेले।
आलै रहेछ यहाँ नि काटेको
अँ आलो हिजो अस्तितिर कहिले काटेको रहेछ कि।
मान्छेहरू
आलु तामाले के भन्छन् घरकी आमाले। ल गाइस, आज एउटा भाइले एउटा भाँच्यो है। अब अर्को कता छ, तिनवटा भयो। अनि दुईवटा उतातिर पनि छ भन्नुभएको छ के अरे, चारवटा हुन्छ।
यहाँ नि काटेको रहेछ नि।
बाँस त काटिहाल्छ नि के, अब यहाँ को चाहिँ आएर बस्छ र हेर्छ र। अनि जसको शक्ति उसकै भक्ति भने जस्तै रजाइ भइहाल्यो नि। ल त्यहाँ एउटा भयो, दुईवटा चाहिँ भयो गाइस। दुईवटा मात्रै रहेछ। ए ल भयो। ए म त साह्रै सानो त के लानु र यार। यो अब यसलाई यसको यो बोक्रा सोह्र खुर्काएर झट्ट अनि आलुमा तामा मिसाउने हो। अनि आलु तामाले के भन्छन् घरको आमाले भन्थ्यो, त्यस्तै पारा हुन्छ खाएपछि। होइन मलाई पसिना आउनु कारण चाहिँ के रहेछ, न तामा भाँचेर हो न के भएर हो पसिना आउन थाल्यो। ए भाइले चाहिँ दुईवटा लिएर आयो, यहाँ एउटा तिनवटा भयो। अब उतातिर पनि छ क्यारे।
सानो सानोहरू देखाउनु न, भर्खर पलाइरहेको छ,
अँ सानो सानो छ। यहाँनिर चाहिँ भर्खर भर्खर यिनीहरू बल्ल निस्किरहेछ होइन। यो चाहिँ साउन अन्तिम अन्तिम भदौ ताकतिर चाहिँ यिनीहरू चाहिँ खाने लायकको हुन्छ। एउटा यो त यति लामो भएर छ है।
लामो भएको
अनि यहाँ यी सानो सानो यहाँ यी यस्तो टुसो आइरहेको रहेछ होइन। यहाँ छ, यहाँ पनि छ। अनि त्यहाँ भइहाल्यो, यहाँ पनि निस्किरहेछ। अनि कोही कोही त छिपेर बुढो पनि भइसकेको छ है। यस्तो छ। यो भोलि पर्सि भदौ लाग्दो लाग्दो 4-5 गतितिर आयो भने यो पनि लाइन लायकको हुन्छ, लाइन बेला हुन्छ। ए अब यहाँ भाइले त्यो बोक्रा नङ्ग्याउँदै हुनुहुन्छ। मलाई चाहिँ के भयो, जुगाल टोकी क्या हो यार, साला जुत्तै खोल्न सकिएन त यार। यी यहाँ ठाउँ ठाउँमा त फलिरहेको रहेछ त यार, खतरासँग फलेको रहेछ नि। ल गाइस, यी यहाँ अब यो नङ्ग्याएर अनि लिएर जाने हो, काटेर लिएर गयो नि हुने नि है, के को बोकिरहने।
चौपै
यो तिनवटा भयो। यहाँ चाहिँ अब हामी केलाएर अनि हालेर लान्छौँ। जुगाले चाहिँ भ्यायो गाइस, यहाँ पुरा जुगाले कहाँ कहाँ भ्यायो कहाँ कहाँ भ्यायो। अब यसलाई खुर्क्याउने, अब यिनीहरू सबै
साह्रो न साह्रो रहेछ त यस्तो नि खान्छ त।
होइन तलको नि हुन्छ। त्यो कलिलो कलिलो जुन त्यो बोक्रा माथि कालो भएको चाहिँ अलिक साह्रो हुन्छ होइन, मुनिको चाहिँ कमलो हुन्छ क्या। काठमाडौँमा त यो त त्यो छिपेको नि भन्दैन, सबै पाक्छ होइन। काठमाडौँमा त यो जम्मै जान्छ नि, यो सबै लाग्छ यार, यो जम्मै खान्छ नि।
काठमाडौँमा पाक्छ त्यो। ऊ त्यस्तो साह्रो भएको नि। हे गाइस, यो कहाँ भाग्यो यार?
साह्रै साह्रो हुन्छ कि।
है पकाएपछि मिठो हुन्छ यार। हामी चाहिँ अहिले नै यहाँ तामा केलाएर अनि लानलाई चाहिँ हामी रेडी गर्दैछौँ। उहाँले तामा केलाउने, म यहाँ जुका केलाउने।